भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। प्रत्येक दिन 6:30 बजे बिहान कालो सूर्य कार्यक्रम लिएर हामी उपस्थित हुन्छौँ र हाम्रो कार्यक्रमको उद्देश्य तपाईँलाई थाहा छ, भ्रष्टाचार न्यूनीकरण गर्ने कार्यक्रम हो र नेपाल र नेपालीमा जुन भ्रष्टाचारले पूर्ण रूपले हामीलाई समस्याग्रस्त बनाएको छ, भ्रष्टाचारको कारणले गर्दा त्यो समस्याका समाधानहरू पनि हामीले कसरी निराकरण गर्न सक्छौँ भन्ने कुरा पनि हामीले यस कार्यक्रम मार्फत तपाईँहरू सामु राख्ने गरेका छौँ र तपाईँहरूले पनि यस कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झेर हामीलाई मद्दत गर्नुभएको छ र हामीले सल्लाह सुझाव पाएका छौँ र त्यो सुधार गर्ने पनि मौका पाएका छौँ। र अझ पनि तपाईँको कुनै सल्लाह सुझाव छ भने हामीलाई पत्राचार गर्नुहोस्। हाम्रो पत्राचारको ठेगाना हो कालो सूर्य कार्यक्रम, न्युज 24 टेलिभिजन, महाराजगञ्ज, काठमाडौँ, नेपाल। र यसबाट तपाईँ कुनै पनि चिजहरू, डकुमेन्ट्सहरू या दस्तावेजहरू पठाउन सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव लेखेर दिन सक्नुहुन्छ। त्यसको अतिरिक्त हामीसँग इमेलको मार्फत पनि तपाईँ सम्पर्क राख्न चाहनुहुन्छ भने हाम्रो इमेलको ठेगाना हो bharat.jangam@gmail.com र हाम्रो अफिसको पनि ठेगाना छ, इमेल ठेगाना, त्यो हो info@anticorruption.org.np। र हाम्रो आफ्नो अफिसको भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको आफ्नो वेबसाइट छ र त्यो वेबसाइटमा हाम्रा धेरै क्रियाकलापहरू पनि हामी लेख्छौँ र हाम्रा सल्लाह सुझावहरू पनि हामी त्यसमा दिन्छौँ र हाम्रा गरेका काम कारबाहीका बारेमा नि धेरै कुरो भिडियोद्वारा या समाचारद्वारा हामीले प्रस्तुत गर्ने गरेका छौँ। र त्यो वेबसाइट पनि तपाईँलाई फुर्सद छ भने इन्टरनेटमा गएर हेरिदिनुहोस् र त्यो वेबसाइटको ठेगाना हो www.anticorruption.org.np। त्यही भनेपछि तपाईँले त्यो वेबसाइट खुल्छ र तपाईँले त्यहाँ सल्लाह सुझाव दिएर तपाईँले कमेन्ट गर्न पनि पाउनुहुन्छ त्यसभित्र र तपाईँले हाम्रो कार्यमा जोइन गर्न सक्नुहुन्छ र हामीसँग तपाईँले सहकार्य पनि गर्न सक्नुहुन्छ त्यो वेबसाइटको माध्यमद्वारा। यो त भयो तपाईँलाई हाम्रो वेबसाइटको कुरा। र आज यो प्रसारण भएका कुराहरू पनि हामीले सधैँ सबै दिन तपाईँले हेर्न पाउनुहोस् भन्ने आशयका साथ हामीले यो कार्यक्रमलाई भोलिदेखि नै युट्युबमा राख्ने गरेका छौँ। यो युट्युबमा तपाईँ गएर न्युज 24/ कालो सूर्य भनेर टाइप गर्नुभयो भने हाम्रो यो कार्यक्रम पनि तपाईँले भोलि हेर्न सक्नुहुन्छ र यसलाई दस्तावेजको रूपमा तपाईँले लिन सक्नुहुन्छ र यो अध्ययनको विषय हुनसक्छ, तपाईँको सल्लाह सुझावको लागि एउटा बाटो हुनसक्छ र तपाईँलाई निश्चित रूपमा सोच्न सक्ने पनि एउटा बाटो खुला हुनसक्छ। त्यसैले यो कार्यक्रमलाई तपाईँले आफ्नै कार्यक्रम सम्झेर हेर्ने गर्नुभयो भने बेस हुन्छ भन्ने पनि हाम्रो तर्फको अनुरोध छ। र हामीले सधैँ हामीले नयाँ नयाँ विषय लिएर तपाईँको सामु उपस्थित हुन्छौँ र नयाँ विषय तपाईँलाई छोड्छौँ र त्यसअनुसार हामीले दिएका कुराहरूलाई तपाईँहरूले पनि चिन्तन गर्न, मनन गर्न यथेष्ट समय मिलोस् भनेर पनि हामीले नयाँ कुरो दिने गरेका हौँ। र यसभन्दा अघिका समयमा हामीले कसरी भ्रष्टाचार जन्य कार्यलाई रोक्ने र भ्रष्टाचार जन्य कार्यमा कसरी चाहिँ कार्यवाही अगाडि बढाउने, अनुसन्धानको दायरामा कसरी फसाउने आदि इत्यादिहरू हामीले बोलिआएका थियौँ र तपाईँहरूले पनि सहयोग गर्नुभएको थियो र त्यसअनुसार भइ पनि राखेको छ। आज हामीले अलिक छुट्टै विषय भन्न लागिरहेका छौँ। त्यो के विषय हो भने यो भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान अन्तर्गत हामीले जो काम गर्दै आयौँ त्यसको अतिरिक्त यसै भ्रष्टाचार विरुद्ध कार्यमा लाग्दा लाग्दा हामीले के पनि सोच्यौँ र हामीले के पनि निर्णय गऱ्यौँ भने हामीले विरोधको कार्यक्रम मात्र गरेर मिल्दैन। विरोध गरेर भ्रष्टाचारीहरूलाई कारबाही मात्र गरेर वा उनीहरूलाई जेल हालेर मात्र पनि हुँदैन। उनका सम्पूर्ण सम्पत्तिहरू देशको मतलब के भने राष्ट्रिय सम्पत्ति, राष्ट्रको सम्पत्ति भनेर चाहिँ मतलब राष्ट्रियकरण गरेर मात्र पनि पुग्दैन।
ऐन बनाएर मृत्युदण्ड दिनुपर्छ भनेर भ्रष्टाचारीहरूलाई मृत्युदण्ड मात्र दिएर पनि भ्रष्टाचार अन्त हुँदैन। त्यस कारणले भ्रष्टाचार अन्त गर्नको लागि अर्कै एउटा बाटो लिनुपर्छ भन्ने हामीले एउटा अठोट गऱ्यौँ। र त्यो अठोट के थियो भने भ्रष्टाचार विरुद्ध प्राज्ञिक क्षेत्रमा प्रवेश गराउने र यो भ्रष्टाचार विरुद्धको विषयमा धेरै चाहिँ मतलब के भने युनिभर्सिटीहरूमा पठन पाठन सुरु गराउने भन्ने पनि हाम्रो लक्ष्य भएको हुँदा र त्योतर्फ पनि हामीले आफ्नो हातलाई, आफ्नो कामलाई अगाडि बढाइरहेका छौँ र हाम्रो योजना पूर्ण रूपले यसमा सञ्चालित छ। त्यो के हो त भने भ्रष्टाचार विरुद्धको विज्ञान प्रादुर्भाव गर्ने र भ्रष्टाचार विरुद्धको विज्ञान प्रादुर्भाव भइसकेपछि त्यसलाई चाहिँ नि प्राज्ञिक क्षेत्रमा बहसमा ल्याउने र प्राज्ञिक क्षेत्रले यसलाई स्वीकार गर्यो भने यसलाई तल्लो तहदेखि माथिल्लो स्तरसम्मको उच्च शिक्षासम्म पठन पाठन गर्ने गराउने।
कालो सूर्य।
र यो पनि फुल फ्लेजेड रूपमा हामी यसलाई फुल फ्लेजेड रूपमा हामीले यसलाई अगाडि बढाइराखेका छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले लेखापढी गर्ने काम, जानकारी दिने काम भइरहेको छ र अन्तर्राष्ट्रिय क्षेत्रका विश्वविद्यालयहरूले पनि यसलाई बडो गम्भीरताका साथ लिएका छन् र त्यहाँका स्नातकोत्तरका विद्यार्थीहरूलाई हामी कहाँ इन्टर्नको लागि पठाउने र हामीले उहाँहरूलाई तालिम दिने र उहाँहरूको रिपोर्ट बनाइसकेपछि हामीले जाँच्ने र हामीले पठाउने गरेर हामीले प्रत्येक वर्ष 8-10 जना विद्यार्थीहरूलाई पनि हामीले यस्ता किसिमका कार्य गरेका छौँ र धेरै युनिभर्सिटीहरूसँग हाम्रो आफ्नो सम्बन्ध छ र बरु नेपालकै युनिभर्सिटीमा हाम्रो सम्बन्ध छैन। नेपालका युनिभर्सिटीको लागि चाहिँ हामीले के गरेका छौँ भने मात्रै स्नातकोत्तर तहका विद्यार्थीहरू जो मानविकीय संकायमा अध्ययनरत छन् तिनीहरूलाई सकेसम्म शोध कार्य गराउने भ्रष्टाचारका विषयमा र त्यो शोध कार्य गराउनुको लागि मेटेरियलहरू दिने वा प्राज्ञिक बहस गराउने र त्यसलाई चाहिँ नि जसरी हुन्छ मतलब यो शोध कार्यमा उनीहरूलाई आकर्षण गर्ने काम पनि हामीले गरिआएका छौँ। र यसबाट पनि स्वदेशका विश्वविद्यालयहरू पनि केही चाहिँ विद्यार्थीहरू स्वदेशका विद्यालयका विश्वविद्यालयका केही विद्यार्थीहरू पनि शोध कार्यमा सम्मिलित हुनुभएको छ र त्यो शोध कार्य जारी छ। जस्तो एउटा के छ भने स्नातकोत्तर विद्यार्थीहरूलाई अनिवार्य शोध गराउने, शोध लेख्नुपर्ने एउटा विषय छ र जुनसुकै विषयमा उहाँको आफ्नो विषयमा शोध कार्य गर्नुपर्छ, शोधपत्र तयार गर्नुपर्छ। जस्तो पोलिटिकल साइन्समा, इकोनोमिक्समा, सोसियोलोजीमा र तपाईँको यो जनप्रशासनमा, रुरल डेभलपमेन्ट भन्नाले ग्रामीण विकासमा, पत्रकारितामा, लमा, यी सबै मतलब के भने क्षेत्रमा एउटा अनिवार्य चाहिँ शोध गर्नुपर्ने एउटा विषय छ र त्यो विषयमा हाम्रो एन्टी करप्सन प्रवेश गरेर एन्टी करप्सनको विषयमा जसले शोध कार्य गर्छ त्यसलाई हामीले केही मतलब ग्रान्टहरू पनि दिने हामीले व्यवस्था गरेका छौँ, सहयोग। र यदि एन्टी करप्सनको विषयमा या भ्रष्टाचार विरुद्धको विषयमा उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूलाई मेटेरियल सप्लाई गर्ने, उहाँहरूलाई एउटा सल्लाह सुझाव दिने र कसरी चाहिँ यो शोध कार्य हुनसक्छ र कुन विषयमा प्रवेश गरेर तपाईँ शोध कार्य सम्पन्न गर्न सक्नुहुन्छ भनेर हामीले पूर्ण रूपले उहाँहरूलाई चाहिँ नि शोध कार्य सम्पन्न नभएसम्म हामीले सहयोग गर्ने गरेका छौँ। र त्यसबाट पनि केही मतलब विद्यार्थीहरू हामीसँग स्वदेशकै विद्यार्थीहरू पनि हुनुहुन्छ र विदेशका विद्यार्थीहरू चाहिँ नि अहिले इन्टर्नमा मात्र आउने र उहाँहरूले रिपोर्ट तयार गर्ने र विश्वविद्यालयमा उहाँहरूले पेस गरिसकेपछि त्यहाँ रेकर्ड रहन्छ। र अहिले बिस्तारै यो भर्खरै भर्खरै सुरु भएको हुनाले धेरै चाहिँ मतलब के भने विश्वविद्यालयहरूलाई जानकारी पनि छैन र हामी प्रतिदिन नयाँ नयाँ विश्वविद्यालयसँग हाम्रो सम्बन्धन कायम गर्दै गइरहेका छौँ र यस कार्यलाई हामीले तीव्रता दिन हाम्रो बाँकी नै छ। र यो कार्यक्रम सुनिसकेपछि तपाईँहरू पनि कोही मतलब के भने यसमा चाख राख्नुहुन्छ, तपाईँहरूको मतलब के भने मनमा पनि छ यो एकदम राम्रो कार्य हो, यो प्राज्ञिक मतलब के भने कार्यमा प्रवेश गर्न सक्छ भ्रष्टाचार विषय, भ्रष्टाचार विरुद्धको विषय भन्ने तपाईँलाई लागेको छ भने तपाईँ पनि हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। र त्यस्तै धेरै कलेजका प्रोफेसरहरू र विद्यार्थीहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले हाम्रो अफिसमा आएर धेरै कुराहरू हामीसँग आफ्नो कुराहरू सेयर गर्नुहुन्छ अथवा बाँड्नुहुन्छ, मनमा लागेका कुराहरू हामी पनि उहाँहरूलाई सम्झाउने कोसिस गर्छौँ। र यसरी हामीले उनलाई त यो सरकारले गर्नुपर्ने कार्य हो, सरकारसँग यथेष्ट सम्पत्ति छ, पैसा छ, पावर छ, म्यान पावर छ र ठाउँ छ, तर हामीसँग न पैसा छ न म्यान पावर छ। तर पनि हामीले आफ्नो एउटा राष्ट्रको हितको लागि विश्वव्यापी मतलब के भने स्तरमा विश्वव्यापी रूपमा यो विषयलाई चाहिँ प्रवेश गराउनको लागि हामी आफ्नै सानो घेराबाट पनि यो कार्यलाई अगाडि बढाइरहेका छौँ।
कालो सूर्य।
यो भ्रष्टाचार विरुद्धको विज्ञान हुन्छ कि हुँदैन, यो मतलब के भने सम्भव छ कि छैन भन्ने कुरा आजभन्दा 10-15 वर्ष अगाडि नौलो थियो यो विषय भने आज त्यो अवस्था छैन। अब त यो भ्रष्टाचार विरुद्धको विज्ञान हुन्छ र छ र यसले चाहिँ विश्वव्यापी रूपमा यसले आफ्नो मार्केट लिन्छ भन्ने कुरामा चाहिँ नि कुनै किसिमको सन्देह चाहिँ अब बाँकी छैन। त्यसैले यो भ्रष्टाचार विरुद्धको विज्ञान आइसकेको छ र तपाईँहरूको सामु मतलब के भने दस्तावेजको रूपमा केही महिनापछि आउँछ र त्यसलाई तपाईँहरूले आफ्नो अध्ययनको चाहिँ मतलब क्रममा त्यसलाई राख्नुहोला र बहसमा ल्याउनुहोला र त्यसमा सुधारका कुराहरू, संशोधनका कुराहरू पनि छन् भने संशोधन गरिदिनुहोला। त्यो तपाईँहरूको अधिकारभित्रको कुरा हो, किनभने हरेक फिलोसफीहरू, हरेक मतलब के भने दर्शनहरू एउटा समूहबाट, एउटा व्यक्तिबाट पैदा हुन्छ भने त्यो पैदा भइसकेपछि त्यो सार्वजनिक हुन्छ, त्यो सार्वजनिक भएपछि सबैको त्यो सम्पत्ति हुन्छ, सबैको त्यो चासोको विषय हुन्छ, सबैको त्यो अधिकारको विषय हुन्छ। त्यो अधिकारको विषयलाई तपाईँले उपभोग गर्दै त्यसलाई संशोधन गर्न सक्नुहुन्छ, त्यसमा आलोचना गर्न सक्नुहुन्छ र त्यसमा सुधार गरेर नयाँ कुरो थप गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको अधिकारभित्रको कुरा हो। त्यसैले हामीले यो भ्रष्टाचार विरुद्धको विज्ञान प्रादुर्भाव गरेका छौँ र भ्रष्टाचार विरुद्धको विज्ञानको नाउँ हो नेपालीमा भ्रष्ट विरोधी शास्त्र, सजिलो छ, भ्रष्ट विरोधी शास्त्र, र अङ्ग्रेजीमा यसलाई के भनिन्छ भने एन्टी करप्टोलोजी, अर्थात् anti corruptology, science of anti corruption. र यसरी साइन्स अफ एन्टी करप्सन भनेको भ्रष्टाचार विरुद्ध विज्ञान तयार भएको छ र यो पठन पाठनमा केही समयपछि आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो वास्तवमा यति सरलसँगले आयो कि तपाईँहरू जब अध्ययन गर्नुहुन्छ तब मात्रै तपाईँहरूलाई जानकारी हुन्छ, होइन भने आज तपाईँले सुनेको भरमा भ्रष्टाचार विरोधी पनि विज्ञान हुनसक्छ र भन्ने प्रश्न हरेक सोसल साइन्टिस्टलाई आएको हुनसक्छ, प्योर साइन्टिस्टलाई आएको हुनसक्छ, तर यो भ्रष्टाचार विरुद्ध विज्ञान हो, यो सामाजिक विज्ञान हो। जसरी राजनीतिशास्त्र सामाजिक विज्ञान हुनसक्छ, राजनीतिशास्त्र विज्ञान हुनसक्छ, त्यो सामाजिक विज्ञान हो। जस्तो सोसियोलोजी सामाजिक विज्ञान हो, समाजशास्त्र एउटा सामाजिक विज्ञानको रूपमा प्रस्तुत हुन सक्छ, त्यस्तै तपाईँको चाहिँ नि इकोनोमिक्स एउटा अर्थशास्त्रको रूपमा प्रस्तुत हुन सक्छ भने भ्रष्टाचार पनि सामाजिक समस्या भएको हुनाले यो समाजशास्त्रको एउटा अङ्गको रूपमा यो भ्रष्टाचार विरोधी विज्ञान स्थापित हुन सक्छ। र त्यसैले यसको नेचरहरू चाहिँ तपाईँको कहिले उहाँ मेडिकल साइन्ससँग मिलेको छ, कहिले प्योर साइन्ससँग मिलेको छ, यसको नेचर तपाईँको गणितसँग मिलेको छ, यसको मनोविज्ञानसँग मिलेको छ यसको नेचर। र त्यस कारणले यो चाहिँ नि मतलब के भने व्यक्तिको भावनासँग सम्बन्धित भएको कारणले गर्दा यो चाहिँ नि समाजको समस्या हो र समाजका प्रत्येक व्यक्तिले आफ्नो दिनदिनै भोग्नु परेका भावना र कुभावनाका चाहिँ नि द्वन्द्वहरूबाट उत्पन्न हुने चाहिँ नि यो समस्या हो। त्यस कारणले यो समस्याको समाधान हुन्छ र त्यस कारणले यो साइन्स हुन सक्छ भन्ने चाहिँ नि हाम्रो ठहर हो र त्यही ठहर अनुसार हामीले यसलाई भ्रष्टाचार विरुद्ध विज्ञानको रूपमा प्रस्तुत गर्दैछौँ र त्यो हो एन्टी करप्टोलोजी अथवा भ्रष्टाचार विरुद्ध शास्त्र। र अब यसका बारेमा पछि पछि पनि हामी आफ्नो किसिमबाट व्याख्या गरौँला र तपाईँहरूलाई आवश्यकता पर्यो भने हामीसँग सम्पर्क राख्नुहोस्। हाम्रो सम्पर्क ठेगाना यही मतलब के भने स्क्रिन मुनि डिस्प्ले भएको छ, bharat.jangam@gmail.com।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।